है गाइस, यो साइकल हेर्नुहोस् न, यहाँ इलेक्ट्रिक रहेछ यो साइकल चाहिँ है। यहाँ ब्याट्री छ, त्यसै गरी यहाँ डिस्प्ले आउँछ अनि स्क्यान गरेर पैसा तिरेर यो कति घन्टै बेच्दै चलाउन पाइन्छ के भाडामा। अनि जहाँ पुग्दाखेरि त्यो पैसा सकिन्छ त्यहीँ छोडिदियो, त्यहाँबाट आफ्नो गन्तव्यमा हिँड्यो। त्यो खालको यहाँ प्रावधान छ। अनि हामीले समुद्र बिचमा गएर चाहिँ यसो नुहाउने भन्ने कुराकानी भएर यहाँ लुगा फेर्नुपर्छ अरे। अब लुगा त कस्टम लगाउने कुरो भएन। ओके, अगाडि जाँदैछौँ। सबैजना यतापट्टि त्यो गाडी त्यहाँ राखियो, पार्किङ गरियो। त्यस पछाडि अब हामी स्विमिङको लागि जाने।
रुसे त मलाई घाँडै घाँडै हुन्छ न, त्यहीँ राख। अनै भएन त ट्राई गर्छु अनि।
तर स्विमिङको लागि मेरो विचारमा अलिकति ढिलो भइसकेको छ। घामलाई बादलले छेकिसकेको छ।
अनि म ल्याएको 3000 हाफ।
अनि कुन लुगा हो? What is this kind of लुगा?
यो त टावेल हो।
ए नुहाउने अनि यसरी पुछ्ने?
ए उसलाई भने
नजिकै आइसक्यो। टेरिकारे के हो के हो यस्तो? आमामा, यहाँ बुढाबुढीको ताल हेर्नु न यहाँ।
यता बसेर होइन, यता फाल्नु पर्यो। अनि समुद्र देख्नु नि त।
के मान्छेको पाइलाको डोक, को मान्छे कसरी हिँड्यो यहाँबाट थाहा हुन्छ। हो, त्यसरी थाहा हुन्छ।
लक्ष्मी समुद्र।
यो समुद्र यहीँसम्म आइसक्यो। चिसो।
यता यता हुन्छ बाबा। के? नानी नानी पछि दाइ। समुद्र पारी जाउँ कि त समुद्र पारी जाउँ।
छालमा।
मलाई त भिजाइदियो। ओहो, तानेर लान्छ कि जस्तो भइसक्यो मलाई त।
कपाल तान्ने, कपाल तान्ने।
होइन, पानी छदाएको कि क्या हो?
पानीमा चोबल्न आँटेको लगेर।
पानीमा चोबल्न आँटेको? पानीमा चोबल दिने? ओहो, आयो हो, आयो, चल गयो। हत्तेरिका, डर आयो त्यहाँ त, भयङ्कर आयो क्या। ठेक्नै गाह्रो भयो मलाई त ठेक्नै गाह्रो भयो क्या यहाँ। हत्तेरिका। ए, दाउरा पनि आउँदो रहेछ है, मैले त दाउरा पनि देखेँ। ओहो, ओ आऊ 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 आऊ, भयङ्कर आयो नि त यहाँ त। भयङ्कर आयो के छाल पनि। ओ आमामामा, के दियो दियो दिन त दनक दियो क्या।
है ओ त्यहाँनिर गाडी पार्किङ गर्दै मान्छेहरू यो स्विमिङको लागि आएका छन्। स्विमिङ त होइन, अब यो समुद्र तट यसो टहर्नका लागि घुम्नका लागि आएका छन्। त
अनि त्यसो जाने, तिनीहरूसँगै फर्केर यसरी आउने क्या पौडी खेल्नु। त्यहीँ गयो अनि तिनीहरूले त्यही छालसँगै सँगसँगै आउने।
तान्छ है, तान्छ,
तान लगेर बगाउँदो रहेछ है उतै।
तानिहाल्छ त। रिभर्स हुँदाखेरि तान्छ क्या।
तान्दैछ। लिएर गयो उतैबाट। यहीँ भेट्छ नि त त्यो। तर बालुवा बालुवा धेरै भयो।
आयो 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 आयो।
बाबाको खिचिदिन्छु, बाबाको खिचिदिन्छु लु त्यसो।
आहा मात्रै के त्यो बाबा पनि स्विमिङ गर्ने।
ल खेल्नु खेल्नु, अब यता आउनु तँसँग।
पानी चिसो बाबा त्यता चाहिँ नजानु है, पानी खलिए
ओइ बाबाले त ल्याउनु। बाबालाई तान्नु, तान्नु बाबालाई।
कहाँ हुनु कहाँ ल्याइपुऱ्यायो।
ए मजा आयो, खेलेर ल्यायो क्या,
कस्तो भयो? मजा आउँछ नि।
फेरि गर्ने
नुनिलो पानी आयो।
वा हुनु त यहाँ ल्याइपुऱ्यायो।
हजुर त्यति नै नुनिलो पानी चाहिन्छ। ल्यायो के तान झन्डै लगेको फेरि।
भाइलाई तान्यो भने
मलाई त गर्दै आउँदैन यस्तै हो। अब उता जानु, उता आउँछ पानी, यता आउँछ।
ओइ कस्तो लान्छ है, लान खोज्छ के? ए
के
रन्दै।
लगेको होइन पानी यता चाहिँ ल्याएको नि,
ए अगाडि
यता पछाडि चाहिँ ढल्केलेको।
ल बाबा त्यो पानीसँग आउनु, पानी चाहिँ यता आउनु है त। 1 2 3 गो। कस्तो मजा, फेरि आयो भन्छु।
ए मेरो मोबाइल पो छ त हौ।
ल
ला मोबाइल त जान्छ त, त्यहीँ राख्नु पर्थ्यो।
ल उता राखिदिनु त नानु।
दिनु मोबाइल त बिर्छ।
ला बिग्रियो।
के आएको
के अरे बोला त फेरि यहाँ सक्छौ, हिम्मत छ भने, हिम्मत छ भने के भन्न आँटेको? मेरो
के भयो बेबी? विशाल समुद्र छ नि हौ, पानीको फोहोर त्यति बेसी आइरहेछ।
जोक छ नि प्रिन्स।
के भयो अरे?
मैले भिडियो पनि बनाउँदैछु, यता पनि आऊ न नत्र।
ल हामी आउँछौँ।
अहिले त सानो छ, सानो छ अहिले, सानो। मजा छ, मजा आयो।
नुन नुन नुन
नुन खाइस्? कतिको नुन खाइस्?
नुन पानी
नुन त मनपर्छ तिमीलाई होइन?
चर्को
चर्को रहेछ, रुचेलाई पनि चर्को हुने गरी नुन रहेछ समुद्रको पानी। कस्तो फिल भइरहेछ?
पानी खेलेर रमाइलो भइरहेको छ।
पानी आउँदैछ छेउछेउमा। उही बिजायो। सानो नजानु उता नजाऊ, तिमीलाई त लडायो ल लाला पनि।
नानीलाई डर लाग्छ मलाई।
आमालाई पनि यहाँ सपोर्ट चाहियो नि त एकजना।
त्यही भएर यहाँ बसेन त जाम, न त जाम।
ओके, म चाहिँ मामुलाई गएर यस्तो रेस्क्यु गर्दैछु क्या त छेउमा। ल आइज रुसे आइज। मजा छ?
म त
बाबाको मोबाइलै बिग्रियो त के भन्छ यो विषयमा?
रक्स छोरालाई रक्स।
लु यस्तै छ यहाँको मौसम। बाबा त्यो उता हुनुहुन्छ खै, मोबाइल बिग्रेर के गर्दै हुनुहुन्छ नानी र आमा ना रुसे यहाँ।
मलाई त्यो हाफ दिनु नि, त्यो हाफ
हापेन त दिदी र हापेन मलाई पनि चाहिन्छ। लु भाइ
होइन, यो को मान्छे हो र यसरी?
मर्मेड, प्रेग्नेन्ट मर्मेड, मर्मेड यो खोइ मर्मेडले प्रेग्नेन्ट बनाएर छोडिदिएछ।
के भयो? कहिलेदेखि यस्तो हो? होइन, अघि बिहानसम्म त ठिकै थियो होइन?
यो
के भयो?
के हो मर्मेड? हाम्रो मर्मेड बोल्न पनि सक्छ।
पेट भारी भएर आयो।
ए हे, पेट भारी भयो अरे। लु पेट भारी भयो भने त हुँदैन त्यसरी, यो खोलिदिनु पर्छ, हटाइदिनु पर्छ।
दुई जिउको मर्मेड।
यसरी पेट भारी भइसकेपछि हुँदैन।
यहाँ पेट पनि भारी भयो,
सबभन्दा बुढाभन्दा बुढी चाहिँ बलियो परेछ नि क्या हो त्यहाँ त।
आँखा पनि रातो भयो।
बुढाभन्दा बुढी बलियो परेछ नि।
मेरो मोबाइलमा पनि भिडियो खिच्छ न, आँखामा आएको त्यो ब्यागमा झोलामा।
कहाँबाट ल्याउनु मैले?
यो के भयो? यो के आयो? भारी चिज के आयो?
कहाँबाट?
ल हेर बुढाबुढी
पनि बनाउँदै
लगेर फालिदिनु भयो हो क्या हो? ल
भयो मेरो घरमा उता।
ल भयो, अब भयो भयो।
ल जाउँ अब जाउँ।
आमामा, हाम्रा बुढी माउ नातिनीहरू सबै बुहारीहरूले यहाँ नुहाएर सकेछन् यहाँ। ओके, नुहाएर सके हो, सकेन। है गाइस, ओलङ्गोन सिटीमा हामी आयौँ। नुहाएर फर्किने क्रममा भिडियो बनाउँदैछु। यो वरिपरि यतापट्टि समुद्र छ, देखिएको छैन अहिले यो झाडीले गर्दाखेरि। गाइस, हामी यहाँ होटलमा आएर पनि यहाँ टिभी हेर्दैछौँ मजाले। 75 इन्चीको टिभीमा 85 लेखेको छ त्यहाँ,
85। यसमा थियो।
75 होला। हाम्रो उहाँको जतिकै होइन र।
यहाँ फ्रिजमा राख्नु पर्यो।
खानेकुराहरू अलिअलि तातो चिसो।
अनि यहाँ मसाज गर्ने टेबल छ, ठ्याक्क मसाज गर्न पनि मिल्छ, रिल्याक्स गरेर। के गर्ने अब, यस्तै हो। आमा ज्याकेट पनि हालेको छ,
पाँचवटा ल्याएको, तिनवटा चार, एउटा त हुनुपर्ने नि।
ज्याकेट।
आँसुको सागरमा डुब्यो जिन्दगी, तिमी भयौ पराई पुरा जिन्दगी। तिमी भयौ पराई पुरा जिन्दगी। सधैँभरि मुहार हेर्ने मेरो अठोट थियो, केवल तिमीले मेरो मुटुमा काँडा रोपिदियो। सधैँभरि मुहार हेर्ने मेरो अठोट थियो, केवल तिमीले मेरो मुटुमा काँडा रोपिदियो। आँसुको सागरमा डुब्यो जिन्दगी, तिमी भयौ पराई पुरा जिन्दगी। तिमी भयौ पराई उराठ जिन्दगी, उराठ जिन्दगी। मायाको निशानी हाम्रो झुप्री घर छोडी किन गयौ पराईसँग मेरो मन तोडी। मायाको निशानी हाम्रो झुप्री घर छोडी किन गयौ पराईसँग मेरो मन तोडी। आँसुको सागरमा डुब्यो जिन्दगी, तिमी भयौ पराई पुरा जिन्दगी। तिमी भयौ पराई पुरा
ल है ब्रो, यो चाहिँ ओलङ्गोन अस्ट्रेलियाको सिन हो। हामी night camping plus sky dive plus सर्फिङको लागि, मतलब समुद्री सर्फिङको लागि पनि हामी आएको थियौँ यहाँ है। अनि यसो रमाइलो गरेर बेलुकाको अब यहीँ होटलमा बसियो। बेलुकाको रमाइलो यसो बाहिरको वातावरण पनि हेरियो कस्तो रहेछ भनेर है। एकदम राम्रो नजारा छ। यो टुरिज्म एरिया हो यहाँको लागि। मान्छे धेरै आउने जाने बस्ने खाने है, रमाइलो गर्ने त्यो ठाउँ हो क्या यो एउटा टुरिस्ट एरिया। यो ठाउँको लागि पनि अस्ट्रेलियाको पनि ओलङ्गोन भन्ने ठाउँको चाहिँ एउटा टुरिस्ट एरिया, समुद्र छेउ समुद्र तटमा पर्छ, नजिकै समुद्र छ र यो ठाउँ चाहिँ त्यसको मनोरञ्जन तथा रमाइलो गर्नको लागि मान्छेहरू आउँछन् भन्दै मैले यो भिडियो बनाएको छु। धन्यवाद। है ब्रोज, स्काई ड्राइभको सेन्टर आयो। हामीले अब यहीँबाट कतैबाट अब अवतरण गर्नुपर्ने, के अरे माथि जानुपर्ने होला। टेकअप गरेर झर्ने ठाउँ चाहिँ यहीँ हो भन्ने कुरो सुनियो। त यहाँबाट त्यहाँसम्म पुऱ्याउँछ होला होइन, त्यो प्लेन भएको ठाउँमा टेकअप गर्ने ठाउँसम्म। यो काउन्टर साउन्टर चाहिँ यहाँ रहेछ च्याट्टसँगले। वरिपरि डाँडा पनि छ, यसो बादल लागेको छ डाँडामा। यहाँ चाहिँ अलिकति अग्लो जस्तो डाँडा रहेछ है अरू ठाउँको भन्दा। र हामी यहाँ तिनजना फ्लाइ गर्दैछौँ, दुईजना बहिनी र भाइ अनि एकजना आई। च्याट्ट पारेर अनि स्काई ड्राइभको लागि हामी तयार हुँदैछौँ। अहिलेलाई धन्यवाद।
Hello? Can you put our stuff back in car after wearing that harness भनेर सोधिरहेको छ।
GoPro
जानु जाऊ जाऊ जाऊ।
यो क्यामेरा छ, अब यो गोप्रो।
यो
We are ready to jump रे के लास्ट डर लागिरहेछ।
ओहो हो हो, जम्पिङ गर्दाखेरि चाहिँ अलिक डर आउने होला होइन, अरू त के हो, अरू त त्यस्तै हो।
अँ अब सोचिरहेको छु कि माथि गएर जम्प गर्नुपर्छ भन्ने फिल भइरहेको छ।
आकाशबाट जम्प गर्ने उड्नेको।
Very first time. Very exciting. Are you guys on holiday?
Yeah.
Yeah, nice. Where are you from?
Nepal.
Nepal. How long are you here for?
How long we are
You are 2 years, I'm 7 years.
Wow, that's so cool. Whose idea was it to skydive?
फोनबाट?
My phone is
You can release that and just widen your feet. These have to be quite tight, but they shouldn't be kinky, okay? So just let me know if they start to kink anywhere.
कसरी ब्याग गर्ने?
Yeah, there we go.
It's only a load of slips. 13 an hour.
त्यो हार्नेस चाहिँ कतै दुखाएको छ कि छैन? छैन नि। टाइट चाहिँ हुन्छ तर चिमाटेको जस्तो फिल भएको चाहिँ छैन।
So tell him that The harness will be done up a bit more by the instructor as well. So if it's a little bit loose now, it'll be done up a little bit tighter by the instructor when they come.
No worries. Loose भएको छ खालि। It's good.
It's good.
How many peoples are jumping today in a together?
Altogether, in your load, I'm not too sure, but we get up to 9.
Nine.
Yeah.
It looks like 6 of us.
Yeah, I think there's maybe 6.
One group is there and one we are here.
Yeah, but we're doing hot loads, so there's every half an hour we run instead of every hour.
Oh, okay.
We get. Okay. Good luck.
दिङ्लाकी सुन्दर युवती मनै लोभ्याउने, मुस्कानले मेरो यो दिलै जित्ने। अरुणको हावा जस्तै मिठो तिम्रो बोली, देख्न साथ मन उड्छ बन्छ मायाको डोली। कोशी प्रदेशको दिङ्ला बजार सुन्दर लाग्ने ठाउँ, हरियाली डाँडा पाखा रमाइलो गाउँ। तलतिर तुमलिङटार माथितिर खाँदबारी, बीचमा भेटे तिमीलाई मन भइहाल्यो भारी। तिम्रो त्यो हाँसोले मुटु मेरो छुन आयो, देखेपछि तिमीलाई संसार नै भुलायो। दिङ्लाकी सुन्दर युवती मनै लोभ्याउने, आँखाभरि सपनाहरू सजाइदिने। दिङ्लाकी सुन्दर युवती मनै लोभ्याउने, मुस्कानले मेरो यो दिलै जित्ने। अरुणको हावा जस्तै मिठो तिम्रो बोली, देख्न साथ मन उड्छ बन्छ मायाको डोली। भोजपुर बजार।
धेरै राम्रो Experience भयो।
Good fun? All right, thank you very much. See you next time.
Okay, thank you.
We can take it later on as well, right?
ल, स्काई डाइभ गरेर झरियो तल ग्राउन्डमा, मजा आयो। जे होस्, एकदम आनन्द भयो।
No, I'm just checking that now.
फेरि मैले लास्ट इन्जोय गरेँ नि, डराएर उकालो लिँदिनँ म। पुरै त्यसलाई त यस्तो बसी बसी गएको जस्तो।
त्यो अलिक पर्सनलले
अनि मैले यस्तो यस्तो
राइट, स्काई ड्राइभ गरियो मजाले। अनि त्यस पछाडि अहिले तल झरेर अब सबैजना
हामी कफी खान जाँदैछौँ। पहिला कफी बोकौँ अनि कफी लिएर जाउँ अनि भोटेमा सबैलाई ल्याउँ।
अनि कफी सफी खाने, अनि त्यस पछाडि घरतिर जाने। नयाँ एक्सपेरिमेन्ट चाहिँ भयो क्या, नयाँ अनुभव भयो।
उहाँ सबैजना झरौँ अनि जाउँला
होइन कि I want drink now.
जिन्दगानीमा यस्तो पनि कहिलेकाहीँ गर्नुपर्ने रहेछ।
म्याकासबाट लिउँ न त सबैलाई।
त्यो बोक्ने
जानुभन्दा अगाडि के चिज दुध किनेर जाने हो।
अगाडि केही किनेर लाने भने होइन, ओके छ त।
दुध ब्रेकफास्ट लगभग फुटिरह होला सबैजना होइन।
यहाँनिर छ त्यो।
ए दुध लाने, दुध अनि केही ब्रेकफास्ट लाने अनि उठाउने
ओके छ त,
अनि खाने अनि बाटामा फेरि खाने खानाहरू।
ओके। ठ्याच्च बसेर यहाँ पछाडि चिसो भइरहेछ अझै, ठ्याच्च बसेर यहाँ पछाडि चिसो भइरहेछ।
हजुर म यहाँ चिसो भएर भिज्यो नि त।
हामी लान्छौँ के फ्रुट बनाना। यहाँको सपहरू यस्तो यस्तो छ,
किन लाने?
यो लाने एउटा
अँ त्यो गुल्यो
धेरै गुलियो,
लाने, एउटा $3 मात्रै होला,
उत्र
धेरै गुलियो छ होला नि त।
एउटा लाने।
नल्याउनु यस्तो नलाउनु न बुढी, यस्तो खाने त्यो डर लागेको थियो,
यस्तो भएको केसीले अलिक रिङ्गटा लाग्नु आउँछ नि।
मलाई चाहिँ त्यो खासै सिरिङ सिरिङ पार्ने बनाएर थाहा, सिरिङ सिरिङ पार्ने बनाएर
डेरी आइटम कता छ यता?
सिङ सिङ बनाएर मलाई
अन्त माथिको सिरिङ एकचोटि
त्यस्तो ए मलाई एकचोटि गरेको थियो त्यस्तो, तर मलाई त घुमाएको हो त उसले।
एक लिटरले पुग्ला है,
दुध, यो दुधको आइटम,
एक लिटरले पुग्यो।
ल उयो
काउ मिल्क।
कहाँ उठिने हो र? अनि फाल्ने कुरा हुँदैन। अनि
झर्ने हो सर झर्ने हो। ओह ब्याट्री सकिएछ हो, तर अर्को झोलामा छ, झोलामा छ कि यहाँ अब हाल्नुपर्छ, फेर्नुपर्छ छ गाडीमा छ।
झोलामा छ।
अब हामी चाहिँ म्याकडोनाल्ड जाँदैछौँ, त्यहाँनिर ब्रेकफास्टको कार्यक्रम रहेको छ। अनि आफ्टर that कता जाने I don't know,
Morning breakfast.
morning breakfast जाने हो, कुछ कुछ खाने हो। ओहो ल, अब हामी चाहिँ यहाँ म चाहिँ अलिकति यो ट्रेन जस्तो चिज, ट्रेनै त होइन तर ट्रेन जस्तै छ, यसो केटाकेटीको मनोरञ्जनको लागि भनेर राखिएको होला। यसैमा भने एकछिन मनोरञ्जन गरौँ भन्ने लागेर ठ्याक्क यहाँ ट्रेनमा बसियो। यता विज्ञान पनि हेर्दैछ, केटाकेटी उता पौडी खेल्दैछन्।
कस्तो ट्रेन छ ल देखाइदिउँ म। ल यस्तो खालको ट्रेनमा सरर गुरुजी चढ्नुभयो यहाँ। अब यस्तो खालको ट्रेनमा चढेर सरर यस्तो ट्रेनमा सरर चढेर गुरुजीले कुदाउँदै अब बाबा जानुहुन्छ घुम्न, घुमेर अब आउनुहुन्छ। 12 मिनटको रहेछ। ल ल
Thank you. ल अब ल हाम्रा केटाकेटीहरू यहाँ पौडी खेल्दैछन् नि। ओ मजाले।
हेर्नुहोस्, ठुलो ठुलो पाइपहरू राखिएको छ, त्यहाँबाट मान्छे बगेर तल आउँछन्, घुम्दै घुम्दै यहाँ तल पछारिन्छ। बसन्तपुरको नाकीहरू जस्तो के फाँटहरू देखिएको छ, सेम बसन्तपुर। तर बसन्तपुरमा यतिको मिलेको फाँट चाहिँ छैन यहाँ जतिको। त्यहाँ चाहिँ अलिक सानोतिनो फाँटहरू छ, धेरै जङ्गल अग्लो अग्लो पहाड बढी छ। यहाँ अग्लो अग्लो पहाड त्यति छैन, फरक यो छ। धन्यवाद। यो माथिबाट हामी बाल्ने रहेछ, त्यहाँबाट यहाँ घुम्दै तल झर्नु। है गाँठे पौडी खेलेर आइयो है। ल ऊ यहाँनिर पौडी खेलेर आइयो मजाले।
खै म ऐना हेर्ने, म ऐना हेर्ने। कति भन्नु राम्रो देखेको रहेछ।
होइन त्यताबाट होइन, तेरो फोटो खिचिरहेको छ, खिचिरहेको छ तेरो फोटो आउँदैछ एकदम राम्रो,
राम्रो देखेको छु। म राम्रो देखिरहेको छु। म राम्रो देखिरहेको छु।
ए गाई पौडी खेलेको,
ब्युटिफुल।
हेरिसकेको छैन।
सिमी खेलेको, जाडो भइसक्यो।
अब यहाँ खिचेको छ। अनि अब यहाँ यसरी यो रेलमा म चढेँ अघि। हामीहरू चाहिँ अल्टिमेटली अब नास्ता गर्न थाल्यौँ। यसो कार्यक्रमहरू गरेर, स्विमिङहरू गरेर, के गरेर, खतरा खुद्रो कामहरू गरेर अनि यसो थकान लागेपछि चट्ट यसो
त्यहाँ चाहिँ पेट त छोप्नुपर्छ होला भलगमा क्या।
होइन, चिसो भयो नि मिठो छ है।
नास्ता सास्ता गर्नको धमाधम छ भन्दै आजको कार्यक्रमलाई है बिर्को लगाएँ मैले।
घरमा हो र।
हाम्रो टिमले हल्का नास्ता खाइवरी अब यहाँबाट उठ्ने क्रममा छ।
ए अलिकति अगाडि भनेको हुन्थ्यो नि त।
अन्त त्यो छोरी मान्छे कति महिनाको रहेछ भन्छ नि त, कपाल पनि देखिहाल्छन्, त्यो भुँडी पनि देख्दाखेरि त महिना के अरे प्रेग्नेन्सी भएको रहेछ भन्ला नि।
खै यो के के गर्छ मङपाल चाहिँ नि गरि
यो मान्छे चाहिँ छैन, रेल चाहिँ हिँडिरहेको छ, दुईजना मान्छेलाई बोकेर हिँडेको छ रेल।
कि त यो घरभित्र राखिदिउँ न।
खोइ त्यो मिलाउन नभ्याएर होला उनीहरूले। अनि हामीलाई यो हाल्दैन भने के हुन्छ?
ले त आए के भयो? कसको कसको फोन?
के झरो?
कहाँ कहाँ तल? ए उता। That's our phone.
sorry.
Can you give it to the guys working there, to the staff? Thank you. Bye bye. Video अरे फोन झरेको छ मान्छेको।
त्यही त भयो नि होइन, त्यो पाए रुसाल लिइसक्यो।
लुसाले अब पछि लिन्छ, चढिसक्यो।
ए
झारेछन्, कस्तो झारेछन् त नि, फोन त पक्रिनु पर्छ नि।
त्यही त
सरर यस्तै हुन्छ नि।
बिस्तारै जाने रहेछ।
अब यहाँबाट के के थियो अघि राइड गरेको गरेको सबै देखिन्छ।
ल हामी चाहिँ यहाँको केबुल कारमा यसो एकछिन भए पनि डाँडातिर चढ्दैछौँ रमाइलो गर्नका निम्ति।
माथि
अब मोबाइल यो चिप्लेटी, हामी चाहिँ उहाँ चिप्लेटी भन्छौँ होइन, यहाँ त के के भन्छन् अब।
यो यो चाहिँ त्यो रेसिङ खेल्दै आउनेहरूको लागि हो यो। उतापट्टिको चाहिँ सुइट्ट झारिदिन्छ, उता दुईवटा छ नि लास्टमा, त्यहाँबाट सुइट्ट तल झारिदिन्छ। त्यो चाहिँ डर लाग्ने खालकै छ।
बिस्तारो झार्छ होला।
अनि एक्कासी झार्छ क्या त्यहाँबाट एकैचोटि तल ल्याइपुऱ्याउँछ। त्यो फ्री फल हुन्छ त्यो जिरो ग्राभिटीमा। त्यो गरिदिउँ त्यो गऱ्यौँ स्पाइडरवाला।
स्पाइडरवाला
आमा ऊ त्यो अर्को पल्लोको माथि आमा डराउनु भएको त्यस्तोवालामा हो।
त्यो पल्लोमा चाहिँ
सुरुमा गऱ्यौँ त्यसमा, अनि डराउनु भयो।
ल हेर, यिनीहरू हिँड्न नसकेर राम्रैसँगले खिला देखाउँदै हिँड्छन्, के गर्नु भयो? आँखा चिम्मा के चिम्मा गर्नु, देख्ने कुरा देखिहालिन्छ। यी त रहेछ, धेरै टाढा पनि छैन तर।
माथि आइसक्यो नि, पछाडि फर्केर हेर्नु त।
उँधो झर्दैछौँ है तलतिर। अब यहाँको अस्ट्रेलियाको केबल कार यस्तै रहेछ, तर यो त्यति लङ वेको लागि चाहिँ होइन, सर्ट वेको लागि हो। उही तल यसको स्टेसन छ, त्यहाँ पुगेपछि सकियो। धेरै टाढा चाहिँ छैन, त्यहाँ ओह्रालो छ, यहाँ उकालो छ। अनि सरर डाँडा काँडा हेर्नुहोस् कस्तो मजाको देखिन्छ, उतादेखिको लिएर
उनीहरू छिटो पुगेछ। अहिले खिचेको छैन र
यतासम्मको पुरै डाँडा काँडाहरू देखिन्छ। त्यहाँ गाडी नै गाडी छ, खोइ के को गाडी हो त्यो, आमामामा थोरै गाडी छन्।
अफिसको हाल्यो।
ठुलो ठुलो फाँटहरू, हरियो घाँस, गाई बाख्रा चर्नको लागि एकदमै उपयुक्त ठाउँ अस्ट्रेलिया रहेछ। जमिनै जमिन भएको ठाउँ, जनसङ्ख्या थोरै, नेपालको जनसङ्ख्याभन्दा पनि केही कमै छ, तर धेरै राम्रो। ओके,
मम्मी खोइ खानै भएको छैन।
के तिम्रो अब के फिर्ता लिनु भोलि गएर?
8 बजेर पनि कति मिनटको फ्लाइट छ होइन
8 बजी जस्तो त्यो बेलुका।
अहिले नल्याएको अरू फेरि ल्याएको जम्मा किनेर
बेलुकाको?
गाडीमा छ हौ।
गाडी छ अब पाँचवटा
फिर्ता लिनु हो पर्सिको।
10वटा होला होइन, अहिले चारवटा त ल्याएको, अब छवटा।
पर्सि त त्यति नै।
पर्सिको मतलब यो हप्ताको अर्को हप्ता।
अहिले गुन्द्रुक ल्याएपछि त दाँत कोट्याउनु पनि ल्याउनु पर्ने रहेछ।
हो, गुन्द्रुक खाएपछि दाँत कुटाउनु पर्छ, अड्किहाल्छ।
ए के कुरा भएको छ अरे दाइसँग?
मसँग
फोर्टनाइट जाने कुरा भएको छ अरे, जाने भए जाऊँ सबैजना भनेका छन् रे।
ए उहाँको निक दाइले नेक्स्ट विक जाने भन्ने कुरा थियो, नेक्स्ट विकको फोर्टनाइट जाने भन्ने कुरा गरे।
गर्ने
फेरि त्यो एकजनाको बुढी सिडनी आउँदै अरे नि त नेपालबाट।
त्यसको अर्को हप्ता जाउँ त, मम्मी ड्याडी नै हुन्छ। त्यही हप्ता
अर्को हप्ता आइसक्, फोर्टनाइटमा चाहिँ आइसक्, त्यही फोर्टनाइटमा।
21-22 गते, 21-22 गते भने, 21-22 गते भने 27 गते आउने नि त। उसको एक हप्ता चाहिँ आउनुहुन्छ भन्नु खोजेको कि, एक हप्ता पछाडि साऱ्यो भने चाहिँ मम्मी ड्याडी भ्याइन्छ।
ए
मम्मी ड्याडी भ्याइँदैन।
ढाड।
27मा आउनु चाहिँ 28, 29, 3 दिन त न्यु क्यासल कता कतै होइन्छ।
3 दिन जाऊँ भन्ने, बिहिबार शुक्रबार शनिबार पारेर जाऊँ भन्ने
ए यसो खिच्दै खिच्दै यो त भएन नि त,
शुक्रबार जान्छ।